हेलो एभ्रिवान, आज म एउटा टर्किस मुभी the hidden फेसको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। यो एउटा horror suspense and love story movie हो। यो भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवातमा एउटा केटीलाई देखाउँछ जसको नाम इजी हुन्छ। ऊ क्यामेरामा केही रेकर्ड गर्दै हुन्छन्। ऊ भन्दै हुन्छन् कि चेतन, मैले धेरै सोचेँ, म यहाँभन्दा धेरै टाढा हराउन चाहन्छु। तिमीले सधैँ आफ्नो लागि राइट डिसिजन लिएको छौ। आज म पनि आफ्नो लागि केही डिसिजन लिन चाहन्छु। म तिमीलाई छोडेर जाँदैछु। अब तिमीले मलाई प्रोटेक्ट गरिरहनु पर्दैन। यति भनेर क्यामेरा अफ हुन्छ र एउटा केटालाई देखाउँछ जसको नाम चेतन हुन्छ। ऊ रुँदै रुँदै त्यो रेकर्डलाई हेर्दै हुन्छ। धेरै पटक उसले त्यो रेकर्डलाई हेर्छ र इजीसँग आफ्नो झगडा परेको सम्झन्छ अनि त्यो सिन त्यहीँ कट हुन्छ। त्यसपछि चेतनलाई एउटा केटीसँग देखाउँछ जसको नाम सारा हुन्छ। सारा एकदमै धेरै जिद्दी, घमण्डी र धनी हुन्छन्। चेतन साराकै अफिसमा काम गर्ने हुन्छ। सारा र चेतन पास्ट रिलेसनसिपमा हुन्छन्, तर साराको जिद्दी र इमेच्योर स्वभावले गर्दा यिनीहरूको ब्रेकअप भएको हुन्छ। इजीले छोडेको रेकर्डको कुरा चेतनले सारालाई बताउँछ र उसले इजीलाई एकदमै धेरै माया गर्ने कुरा पनि बताउँछ। साराले इजीसँग पहिलो पटक कहाँ भेट भएको थियो भनेर सोध्छे। लन्डनमा ऊ कार ड्राइभ गर्दै गरेको बेला उसले एउटा कार एक्सिडेन्ट देखेको र त्यहाँ हेल्प गर्न जाँदा तीनजना मान्छे कारभित्र भएको, जसमा दुईजना मरिसकेका र एकजनालाई हस्पिटल लिएर गएको हुन्छ र उनी नै इजी भएको कुरा बताउँछ। इजीको उसको आमा बाबु बाहेक यो संसारमा कोही पनि हुँदैन, त्यसैले चेतनले नै उसलाई केयर गरिरहेको हुन्छ। त्यसै क्रममा उनीहरू बीच माया बसेको हुन्छ। त्यो रात चेतनले धेरै ड्रिङ्क गरेर हिँड्नै नसक्ने भएको हुन्छ र साराले उसलाई उसको घर लिएर आउँछे। उसले बेहोसीको हालतमा पनि इजीलाई बोलाइराखेको हुन्छ। त्यसैको फाइदा उठाएर सारा चेतनको बेडमा जान्छे। भोलिपल्ट बिहान सारा उठेर बाथरुम जान्छे, मुख हात धुन्छे र मुख पुस्न लाग्दै हुन्छ। उसलाई बाथरुमको बेसिनबाट केही आवाज आएको जस्तो लाग्छ र उसले ध्यानपूर्वक सुन्छे। त्यतिकैमा बाथरुमको लाइट झिपिक झिपिक गर्छ। सारालाई कता कता डर लाग्छ र ऊ बत्ती निभाएर बाहिर जान्छे। त्यसपछि फिल्ममा अर्को सिन देखाउँछ जहाँ चेतनले इजीले छोडेको रेकर्ड कसैलाई देखाउँदै हुन्छ र उसले मैले इजीलाई सबैतिर खोजिसकेँ, आफन्त साथीभाइ सबैतिर, तर ऊ कतै पनि छैन भन्दै हुन्छ। त्यसपछि त्यहाँ बसेको मान्छेले पहिला त इजी हराएको हो भनेर प्रुभ गर, यो रेकर्ड हेर्दा त ऊ आफ्नो फ्रिडमको लागि हिँडे जस्तो देखिन्छ, उसले तिमीलाई छोडेर गएकी हो, तिमीलाई हर्ट गर्न भन्छ र यो मान्छे पुलिस हुन्छ। त्यसपछि चेतन र सारा एउटा क्लबमा जान्छन् र धेरै ड्रिङ्क गर्छन् अनि बेलुका घर फर्कन्छन् अनि उनीहरू एकदमै धेरै क्लोज हुन्छन्। राति सुतिरहेको बेला सारालाई भित्ताबाट केही आवाज आएको जस्तो लाग्छ र उसले चेतनलाई बोलाउँछे। चेतन नउठेपछि ऊ उठेर बाथरुम जान्छे। सारालाई बाथरुमको बेसिनबाट केही आवाज आए जस्तो लाग्छ र हतार हतार उठेर ऊ त्यो नोइजलाई सुन्न खोज्छे। त्यतिकैमा फेरि लाइट झिपिक झिपिक गर्न थाल्छ र सारा डराएर पछाडि सर्छे। त्यो लाइट नै ब्लास्ट हुन्छ। सारा चिच्याएर बाहिर भाग्दै हुन्छ। चेतन त्यहाँ आइपुग्छ र उसले सारालाई हग गर्छ अनि नडराउ, लाइट गएको हो भन्छ। तर सारा आत्तिँदै लाइट गएको होइन, बाथरुमबाट केही आवाज आउँदैछ अनि घरको वालहरूबाट पनि भन्छे। अनि चेतनले त्यस्तो केही होइन, यो पुरानो घर हो, मुसाहरू कुदेको आवाज होला भन्छ। र भोलिपल्ट चेतनलाई एउटा मान्छेसँग देखाउँछ जो चाहिँ साराको फादर हुन्छ। ऊ भन्दै हुन्छ, सारा र तिम्रो ब्रेकअप भएपछि सारा पागल जस्तै भएकी थिए, उसले ड्रगहरू पनि लिन सुरु गरेकी थिए। सारा एकदमै जिद्दी स्वभावकी छे, उसले जे चिज चाहिँ त्यो पाउनै पर्छ। जब ऊ 17 वर्षकी थिए उसले कार चाहियो भनी, सानै भएकाले मैले कार दिनँ, तर जब म घर फर्केँ उसले मेरो फेभरेट र महँगो कार डिस्ट्रोय गरिसकेकी थिए। उसले नपाएको कुरा ऊ कसैलाई पाउन दिन्न, तिमी मेरो अफिसको राम्रो इम्प्लोइ हो, त्यसैले साराबाट केयरफुल हौ भन्छ। त्यसपछि चेतनलाई उसको घरमा देखाउँछ जो इजीलाई सम्झँदै रुँदै हुन्छ र बाथरुमको ऐना अगाडि गएर म पनि अब तिमीलाई बिर्सन्छु भन्दै हुन्छ। भोलिपल्ट बिहान सारा चेतनको घरमा आउँछे। उनीहरू दिनदिनै नजिक हुँदै जान्छन्। एक दिन सारा पोखरीको छेउमा ढुङ्गा हान्दै हुन्छ र उसले त्यहाँ एउटा माला भेट्छे अनि त्यो माला लगाउँछे जसको लकेट एउटा चाबी जस्तो हुन्छ। त्यो लकेट राम्रो छ भनेर चेतनले भन्दै हुन्छ। उसलाई पुलिसको फोन आउँछ। पुलिसले एउटा केटीको लास भेटिएको छ, त्यो इजी पनि हुन सक्छ भन्छ र बडी आइडेन्टिफाई गर्नको लागि बोलाउँछ। साराले चेतनसँग आफू पनि जान्छु भनेर जिद्दी गर्छे, तर चेतनले घरमै बस्छ भनेर एक्लै जान्छ। यो त सारा नुहाउन भनी बाथरुम छिर्छे। नुहाउन लाग्दा फेरि यता ट्यापबाट केही आवाज आउँछ र बेसिनबाट पनि केही आवाज आए जस्तो लाग्छ। उता चेतनलाई पनि बडीको नजिक जाँदै गरेको देखाउँछ र यता साराले बाथरुममा ग्रेन्डपा हो भनेर सोध्छिन्, केही आवाज आउँदैन। अनि फेरि साराले इजी हो भनेर सोध्छिन्, बाथरुममा फेरि ट्याङ गरेको आवाज आउँछ। सारा एकदमै धेरै डराउँछिन्। उता चेतन नि लासलाई हेर्दै हुन्छ। फेरि बाथरुममा ट्याङ गरेको आवाज आउँछ। सारा झन डराउँछे। फेरि उसले तिमीलाई चेतनले मारेको हो भनेर सोध्छे, बाथरुमबाट केही आवाज आउँदैन। फेरि साराले तिमी यही छौ मसँगै भनेर सोध्छे, त्यहाँ फेरि ट्याङ गरेको आवाज आउँछ। सारा तर्सिन्छे। त्यसपछि सारा ऐना हेरेर गफ गर्दै हुन्छ। त्यहाँ चेतन आइपुग्छ र सोध्छ, कोसँग गफ गर्दै थियौ? साराले कोहीसँग होइन, म आफैसँग गफ गर्दै थिएँ भन्छे र सोध्छे बडी आइडेन्टिफाई भयो भनेर। चेतनले त्यो बडी इजीको होइन, ऊ जिउँदैछ भन्छ। त्यसपछि साराले चेतनलाई अँगालो मार्छे।
र ऐनातिर हेर्छे। त्यो सँगै फिल्म फ्ल्यासब्याकमा जान्छ। फिल्ममा पहिलाको सिन देखाउन थाल्छ, जहाँ चेतन र इजी धेरै खुसीका साथ बसेका हुन्छन्। त्यतिकैमा चेतनलाई साराको कल आउँछ र साराले जब अफर गर्छे। सारा चेतनको एक्स गर्लफ्रेन्ड भएकोले इजीले इन्सेक्योर फिल गर्छे, तर यिनीहरूलाई पैसाको पनि जरुरत भएको हुन्छ। त्यसैले चेतनले जब एक्सेप्ट गर्छ र यिनीहरू दुवैजना अर्को सहरमा जान्छन् र उनीहरू एउटा घरमा सिफ्ट हुन्छन्। इजी हाउस ओनरसँग गफ गर्दै हुन्छ र उसले बताउँछ कि ऊ प्रेग्नेन्ट छे, तर उसले यो कुरा चेतनलाई भनेकी छैन। चेतन र इजी आफ्नो लाइफमा धेरै खुसी हुन्छन्। इजीले चेतनलाई सँगै अफिस जान्छु र परैबाट हेर्छु भन्छे अनि चेतनले पनि आफू सँगै लिएर जान्छ। अफिसमा सबैजना गफ गर्दै हुन्छन् र त्यहाँ सारा पनि आउँछे अनि चेतनको क्लोज हुन्छ। इजीलाई त्यो अलिक नराम्रो लाग्छ। सारा इजी भएको ठाउँमा जान्छे र नयाँ घर कस्तो लाग्यो भनेर सोध्छे। इजीले राम्रै लाग्यो भन्छे र साराले चेतनलाई मैले नै रिकमेन्ड गरेको हो त्यो घर भन्छे। भोलिपल्ट चेतनले इजीलाई अफिसबाट कल गर्छ र लन्चको लागि बोलाउँछ। इजी अफिस पुग्दा सारा चेतनसँग फ्लर्ट गरिराखेकी हुन्छ र झन् इजीलाई देखेपछि त चेतनलाई अङ्गालो मार्छे। त्यो देखेर इजीलाई एकदमै धेरै नराम्रो लाग्छ र आफ्नो स्टेप पछाडि सारेर घर फर्किन्छे। भोलिपल्ट बिहान चेतन मर्निङ वक गएको हुन्छ। इजीले उसको फोन हेर्छे, जहाँ साराको धेरै म्यासेजहरू हुन्छ। उसलाई त्यो देखेर एकदमै धेरै नराम्रो लाग्छ र उसलाई इन्सेक्योर फिल हुन थाल्छ। अनि चेतन घर आएपछि इजीले उसँग झगडा गर्न थाल्छे। एक्चुअली चेतनको इन्टेन्सन गलत हुँदैन, तर साराले इजीलाई त्यस्तै फिल गराइरहेकी हुन्छ। चेतन अफिस गएपछि इजी हाउस ओनरलाई चेतन र साराको कुरा सुनाउँदै हुन्छ र आफू इन्सेक्योर भएको छु भन्छे। मलाई जान्न मन छ चेतनले मलाई कति माया गर्छ भनेर भन्छे। इजीको कुरा सुनेर हाउस ओनरले एउटा आइडिया दिन्छे, तिमी केही दिन चेतनबाट टाढा जाऊ, यदि चेतनले पनि तिमीले जति नै माया गर्छ भने धेरै तडपिनेछ, यदि माया गर्दैन भने वास्ता गर्दैन र यो तिम्रै लागि राम्रो हुनेछ भन्छे। अनि इजीले टाढा गएर चेतनलाई नदेखे पछाडि उसले माया गर्छ कि गर्दैन कसरी थाहा पाउनु भन्छे र हाउस ओनरले तिमी घरमै बसेर पनि चेतनबाट टाढा जान सक्छौ भन्छे र उसले आफ्नो हस्बेन्ड आर्किटेक्चर भएको कुरा पनि बताउँछे। उसको हस्बेन्डले घरमा एउटा सेक्रेट रुम बनाएको हुन्छ। यो सेक्रेट रुमबाट बाथरुम र बेडरुम देख्न सकिन्छ र बाहिरको कुरा राम्ररी सुन्न सकिन्छ। यो सेक्रेट रुमको लक बेडरुमको अलमारीमा हुन्छ। यो सबै देखेर सारा एकदमै धेरै खुसी हुन्छ र चेतनलाई सताउने निर्णय गर्छे। उसले एक हप्ताको लागि आफ्नो कपडा प्याक गर्छे र एउटा भिडियो रेकर्ड बनाउँछे, जुन हामीले मुभीको फर्स्टमा देखेका थियौं। भिडियो बनाइसक्दा चेतन तल आइपुग्छ, त्यसैले ऊ हतार पतार गर्दै रुममा छिर्छे र ढोका लगाउँछे। त्यसपछि चेतन रुममा आइपुग्छ र इजीलाई बोलाउँछ। ऊ भने भित्रबाट हेरेर हाँसिरहेकी हुन्छ। चेतनले हातमा एउटा रिङ लिन्छ र इजीलाई प्रपोज गर्छ। साथै ऊ इन्सेक्योर फिल गरिराखेको छ भने साराको अफिस र यो सहर दुवै छोडिदिने पनि बताउँछ। यो देखेर इजी एकदमै धेरै खुसी हुन्छ र आफूले चेतनले माया गर्दैन भन्ने सोचेको गलत कुरा हो भन्ने बुझ्छे र ऊ बाहिर निस्किन भनी ब्यागबाट चाबी निकाल्न खोज्छ, तर चाबी ब्यागमा हुँदैन। ऊ डराउँछे र यताउता हेर्छे, तर चाबी कहीँ पनि हुँदैन। जब ऊ चेतन आइपुग्यो भन्दै हत्तपत्त गर्दै रुममा छिर्न खोजेकी हुन्छ, त्यति नै बेला त्यो चाबी भुइँमा झरेको हुन्छ। ऊ बाहिर निस्किन प्रयास गर्छे तर सक्दिन। ऊ भित्रैबाट चेतनलाई हेरेर रुन्छे। बाहिर चेतनले इजीलाई नदेखेपछि यताउता खोज्छ र उसले इजीको भिडियो म्यासेज देख्छ। यो हेरेर ऊ एकदमै धेरै रुन्छ। भित्रबाट इजीले चेतनलाई बोलाउँछे तर बाहिर केही पनि सुनिँदैन। ऊ धेरै आत्तिन्छे, मोबाइलको सिग्नल खोज्न थाल्छे तर यहाँ सिग्नल पनि आउँदैन। अब इजी आफ्नै घरको त्यो रुममा नराम्रोसँग फस्छे। उसले कुर्सीले हानेर आवाज दिने प्रयास गर्छे तर बाहिर केही पनि आवाज जाँदैन। ऊ एकदमै धेरै रुन्छे। बेलुका उसलाई एकदमै धेरै भोक लाग्छ र त्यहाँ राखेको खानेकुरा खान खोज्छे, तर त्यो धेरै पुरानो भएकाले कुहिसकेको हुन्छ र त्यसको गन्धले नै उसलाई भमिट आउँछ। उसले पानी खान खोज्छे तर धाराबाट पानीमा खियै खिया आउँछ। उसले बाहिर चेतन नि तडपिरहेको देख्छे र मलाई माफ गर, मेरै कारणले यस्तो भयो भन्दै रुन्छे। अब इजीले त्यहाँको त्यही कुहिएको खाना खान प्रयास गर्छे, किनकि ऊ प्रेग्नेन्ट पनि हुन्छे। इजीले बिस्तारै त्यो कोठाको वाल दुलो पार्न सुरु गर्छे। उसको हालत एकदमै खराब भइसकेको हुन्छ। एक दिन राति इजी सुतिरहेको बेला बाहिरबाट चेतनले इजी इजी भनेको सुन्छे र गएर हेर्छे, त्यहाँ सहारा हुन्छे। त्यो देखेर इजी एकदमै धेरै रुन्छे। त्यसपछि सारा बाथरुम गएको बेला भित्रबाट इजीले सारालाई धेरै गाली गर्छे। त्यही आवाज साराले बाहिर सुनेकी हुन्छे। बाहिर साराले आफ्नो आवाज सुनेको देखेर इजी धेरै खुसी हुन्छे र सारा म यहीँ छु भन्दै चिच्याउँछे, तर सारा डरले त्यहाँबाट निस्किन्छे। राति पनि साराले वालमा दुलो पारेको आवाज सुन्छे र चेतनलाई बोलाएकी हुन्छे। फेरि बाथरुम जाँदा भित्रबाट इजीले सारालाई बोलाउँछे। इजीले भित्रको बत्ती निभाउँदै बाल्दै गर्छे। त्यही क्रममा बाहिरको बत्ती ब्लास्ट भएको हुन्छ। अर्को दिन चेतन लास आइडेन्टिफाई गर्न गएपछि ऊ बाथरुम जान्छे र फेरि इजीले भित्रबाट ड्याङ ड्याङ गर्न सुरु गर्छे। यो पालि साराले आँट गरेर भूत भन्ने ठानेर ग्रेन्डपा हो भनेर सोध्छे। इजीले सिग्नल दिन्न। फेरि इजी हो भनेर सोध्छे। इजीले ड्याङ पारेर सिग्नल दिन्छे। साराले चेतनले तँलाई मारेको हो भन्छे। इजीले केही सिग्नल दिन्न। साराले तिमी जिउँदै छौ भन्छे। इजीले ट्याङ पारेर सिग्नल दिन्छे। तिमी यहाँ फसेको छौ हो भन्छे। इजीले सिग्नल दिन्छे। त्यसपछि तिमी कहाँ फसेको छौ, यो ऐनाको पछाडि हो भनेर सोध्छे। इजीले हो भनेर सिग्नल दिन्छे। साराले फेरि यसको कनेक्सन बेडरुममा पनि छ भनेर सोध्छे। उसले फेरि सिग्नल दिन्छे। इजी एकदमै धेरै खुसी हुन्छे। सारा बेडरुममा गएर चेक गर्न थाल्छे र उसले अलमारीको पछाडि की हल भेट्छे, जसको चाबी उसको घाँटीमा हुन्छ। अब फेरि यहाँ क्लाइमेक्स चेन्ज हुन्छ र साराले त्यो ढोका खोल्दिन अनि बाथरुममा गएर इजीलाई भन्दै हुन्छ, त यहाँ कसरी पसिस मलाई थाहा छैन, तर मेरो लागि राम्रै भयो। जब मलाई चेतनले छोडेको थियो म एकदमै धेरै तडपिएको थिएँ र अहिले त नहुँदा चेतन एकदमै धेरै तडपिएको छ, मलाई यो हेर्न रमाइलो भइरहेको छ भन्छे। त्यति नै बेला त्यहाँ चेतन आइपुग्छ र त्यो इजीको लास होइन भन्छ। अब साराले चेतनलाई त्यो घरबाट आफ्नो घरतिर लिएर जान्छे र त्यो चाबीलाई पनि पोखरीमा फालिदिन्छे। अब इजीको होप सकिँदै जान्छ। इजी त्यो बन्द कोठाभित्र एकदमै धेरै तडपिन्छे र सिसाले आफ्नो कपाल पनि काट्छे। अब यता सारा र चेतनको बिहे हुने कुरा भएको हुन्छ। एक दिन चेतन सुतिरहेको हुन्छ। उसले इजीलाई एकदमै धेरै नराम्रो हालतमा देख्छ र चेतन मलाई हेल्प गर भन्दै बोलाए जस्तो लाग्छ। चेतन आत्तिएर उठ्छ। भोलिपल्ट चेतन एउटा ग्रोसरीमा जान्छ। त्यहाँ उसको हाउस ओनरसँग भेट हुन्छ, तर उसको होस पुरै हराइसकेको कुरा उसलाई टेक केयर गर्ने मेडले बताउँछिन्। चेतन उनीहरूसँगै उनीहरूको घर आउँछ र यताउता हेर्दै हुन्छ। एक्कासी ती हाउस ओनरले उसले तिमीलाई धेरै माया गर्छिन्, के उनी त्यो रुमबाट बाहिर निस्किन्, तिमीले उसलाई खुसी बनायौ भन्छे। यो सुनेर चेतन छेउमा आएर तपाईँले इजीको कुरा गर्नुभएको हो, कुन रुम, कहाँबाट बाहिर भन्दै हुन्छ। उसको होस हराएर उसले एक्कासी फेरि आफ्नो हस्बेन्ड अलीको नाम लिन्छिन्। चेतनले त्यहाँ एउटा फोटो देख्छ जहाँ दुईजनाले साराको घाँटीमा भएको माला जस्तै माला लगाएका हुन्छन्। त्यस पछाडि ऊ घर जान्छ र उसले सारालाई गएर त्यो माला खै भनेर सोध्छ। साराले फ्याँकिदिए भन्छे। चेतनले तैँले मबाट केही कुरा लुकाउँदैछस् भन्छ, तर पनि साराले केही भन्दिन, झन् रिसाएर पागल जस्तै हुन्छ। चेतन त्यहाँबाट गाडी चढेर आफ्नो घर जान्छ। त्यहाँ पुग्दा उसले देख्छ कि आफ्नो बेडरुममा जाने ढोकामा बन्द गरेर पुरै प्लास्टर गरेको हुन्छ। त्यसपछि उसलाई झन् शङ्का लाग्छ र स्टोर रुममा गएर चाबी खोज्न थाल्छ। हाउस ओनरले एउटा चाबी इजीलाई दिएकी हुन्छ र अर्को चाबी त्यही स्टोर रुममा हुन्छ। फाइनल्ली चेतनले चाबी भेट्छ र एउटा ह्यामर लिएर वाल तोड्न आउँछ। वालको अगाडि सारा उभिएकी हुन्छ र चेतनलाई इमोसनली सम्झाउन खोज्छे। चेतनले उसको कुरा नसुनेपछि यो वाल तोडिस् भने मारिदिन्छु भनेर गन निकाल्छे। चेतनले सारासँग फाइट गरेर त्यो वाल तोड्छ र रुमभित्र छिर्छ। उसले त्यहाँ की हल खोज्न थाल्छ र भेट्छ पनि। उसले ढोका खुल्नै लागेको हुन्छ। साराले चेतनको खुट्टामा गोली हान्छे र त मेरो हुन सक्दैनस् भने कसैको हुन दिन्न भन्छे। चेतनले फेरि सारालाई आफ्नो टाउकोले हानेर लडाइदिन्छ अनि त्यो चाबी खोलेर भित्र जान्छ। भित्र इजी हुन्छ। उसलाई चेतनले बोकेर ल्याउँछ र खाटमा सुताउँछ। साराले फेरि एट्याक गर्न लागेकी हुन्छ। इजीले बेडमा भएको गनले उसलाई सुट गर्छे। चेतनले सारालाई त्यही रुममा लक गरिदिन्छ जहाँ इजी लक भएकी हुन्छ र अन्त्यमा इजी र चेतनको भेट हुन्छ अनि यो मुभी यहीँ समाप्त हुन्छ।